जाने भन्यो, हाल्यो, ठिक्कै भयो। अब दिन्छन् तपाईँलाई? एउटा मल ल्याउन सक्दैनन्, एउटा के। मैले जुम्लामा के गरेको छ? अस्ति स्याउ बिक्री भएन, समात्यो कृषि मन्त्रीको कठाला। बेने बा भारतबाट आउने स्याउ रोक्ने भए रोक, नुरेने ठोक्ने लिएर चाड्ने ज्यापट्टि। अब आज माछा सोध्नु यहाँको डिआइजीलाई फोन गर्नु, अस्ति मैले फोन गरिसकेँ नेपालगञ्जबाट, भारतबाट माछा आउँछ अरे, यहाँका माछा किसान रोएछन्, रोक्ने भए रोक, होइन भने सामान्य कुरा हुँदैन, किन किसान बाँच्नु पऱ्यो नि त। सोध्नु यहाँको एपिआरको डिआइजीलाई मैले भने, त्यति मात्र होइन, कृषि मन्त्रीलाई राति 11 बजे मैले फोन गरेको छु, यहाँको माछा रोक। आज छापा हान्दैछ गएर, उही ससुरा केटालाई थाहा होला। छैन भने भिडियो ल्याउनुहोस्, कारवाही गर्ने हो। कारवाही गरेनन् भने संसदमा उभ्याउने हो गृहमन्त्रीलाई अगाडि। किनभने जनता बाँच्नु परेन, किसान बाँच्नु परेन। के 1.5 करोड 2 करोडको बिचरा लगानी गरेर बिचरा मान्छेले माछा ल्याउँछ, तर इन्डियाबाट विषादी गरेको माछा स्वात्तवारी ल्याएर नेपालको माछाको मूल्य नपाउने किसान झुन्डिएर मर्नुपर्ने। टमाटर खेती गरेर त्यस्तै छ, धान खेती गरेर त्यस्तै छ। जब एउटा बोर्डर कडा गर्न नसक्नेले देश चलाउँछन् भनेर विचार भने तिमीहरू बस्दा एउटा बोर्डर कडा गर्न खोज्दैनन् यिनीहरू। आज हाम्रो देश यति राम्रो छ, यहीँ पनि आलुको एउटा चोट्यालाई काटेर फाल्यो भने गोडमेल नगरेर आलु उत्पादन हुने देश हो यो। तर आज भारत जानु पर्थ्यो हामीले। आज जुम्लाको अहिले पनि भन्छु, अहिले अनलाइन खबर हेर, सबै पत्रिकाहरू अहिले खोलेर जुम्लाको तिला गाउँपालिकाको वडा नम्बर 1 ले 3 करोडको सिमी बेच्यो भने, वडाले 3 करोडको सिमी बेच्यो भने एउटा घरमा त 30-35 हजारको सिमी त बेचियो नि। अनि कालाबाग जानुपर्छ, 61 करोडको स्याउ बेचे। अब चोतो बेच्छौँ, कोइरा बेच्छौँ, ढडेलोको तेल कोर्सा बेच्छौँ, अझै बेच्छौँ। अनि जुम्लाका मान्छेलाई जुम्लैमै बस, त्यही कमाओ त्यही रुपियाँ कमाओ भन्छ। अनि जुम्ला सांसद के भन्दा नानैदेखि लागेको बानी आँखा चिम्म गरे नि भोट जाने भनेर गीत गाएर बस्यो, केही छ? त्यही भएर तपाईँले दिएको मतदान भनेको यो अमूल्य दान हो मेरा दाजुभाइहरू। यो ठाउँमा तपाईँले पछिल्लो पटक चुनाव लड्नुभयो भने, सुशील भट्टजीलाई तपाईँले भोट दिनुभयो भने, हामी अहिले के भन्छौँ भने यो सुशील भट्टको मात्र चुनावी मुद्दा होइन। यो मुद्दा के हो भने टाउके नेताहरूलाई हराउने मुद्दा हो। तपाईँले हामीलाई भोट दिनु भनेको के हो भने पछिल्लो पटक तिमीहरू सुध्रिएनौ भने तिमीहरूको जमानत जफत गर्छु भन्ने भोट हो। योका साथ तपाईँले सोध्नु पर्यो खै अब जाँदा जाँदा खै सुशील भट्टलाई भोट हाल्ने कतिजना छ, हात उठाओ त खै, हेर्न चाहन्छु म। घर आउला नै रुपियाँ बिटा लिकन फेरि हात हेरिकन। खै 1 2 3 सुशील भट्टजी यहाँ आउने त। ल 6 नम्बरका भन, 6 नम्बरका। ल हाम्रो भट्टजी उहाँ हो, बाचा खुवाएर काम गर्छौँ। हाम्रो पार्टी अध्यक्षले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु होला भनेर कसम खानु भएको छ। 1 रुपियाँ मात्र सुशील भट्टले भोलि भ्रष्टाचार गरेको तपाईँले हामीलाई निवेदन दिनुभयो भने यिनीहरूको पार्टीबाट कारवाही गरेर वडा अध्यक्ष पद खाली गर्छौँ हामी, बाचाका साथ तपाईँहरूलाई भन्न चाहन्छु। सबैले एकपटकको मतदान गर्ने, एकपटक गर्ने र यो टाउको नेताहरूलाई चेतावनी दिनलाई यो राल काट्दै प्रधानमन्त्री खान अनि के भन्दा ए तिमीहरू विरोध गरेर के हुन्छ, जनताले हामीलाई जिताइहाल्छन् भनेर भनिरहेछन्। जनताले नजिताउने यसपटक ठप्प हान्ने। त्यो भए हुनाले एकपटक सबैलाई दुई हात उठा राप्रपा राप्रपा भोट केमा भोट हाल आन्दोलन गर्ने हो, नबिर्सिए है। यो संसदीय व्यवस्थाबाट मात्र देश परिवर्तन हुँदैन, मुभ गर्ने हो, ठोकेरै लाद्ने हो यिनीहरूलाई, बालै मात्रै छैन। हवस्, धन्यवाद तपाईँलाई। जय राष्ट्रवाद। एकपटक जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
चाहे त्यो ललिता निवास भन्नुहोस्, चाहे तपाईँले सुन्नुभएको छ गिरिबन्धुको कुरा गर्नुहोस्, यो सब चिजमा काङ्ग्रेस एमाले मध्ये माओवादी मध्ये कुन चाहिँ पार्टी चाहिँ यसमा अलग अछुत होला त, कुन चाहिँले नखाएको होला? र आज मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने यो देश गरिब होइन, गरिब बनाइएको। कहिलेकाहीँ मारामार गर्छन् यिनीहरू, साँच्चीकै एकअर्काको विरोधी जस्तो देखिन्छन्, तर व्यवहारमा सिद्धान्तमा यिनीहरू एक अर्काका विरोधी पार्टीहरू होइनन् र यिनीहरू एक अर्काका विकल्प पनि होइनन्। यिनीहरू एक सिक्काका दुई पाटा हुन् र देशलाई यो तहसम्म बर्बाद बनाउने काममा यी सबै पार्टीहरू बराबर जिम्मेवार छन् र यिनीहरूले यो देशलाई बर्बाद गर्ने काममा बराबरी हिस्सा लिएका छन्। देशको कुनै पनि ठुल्ठुलो भ्रष्टाचार काण्डमा यी पार्टीहरू अलग छैनन्। तपाईँ सुन्नुहोस्, एनसेल काण्ड, एनसेल काण्ड भनेर तपाईँले सुन्नुहुन्छ। एनसेलमा जो अरबौं भ्रष्टाचार भयो कर छुट प्रकरणमा, अहिले पछिल्लो दिन पनि यो सरकार आएपछि उसले सबभन्दा पहिले के काम गर्यो भन्दाखेरि एनसेलले आफ्नो लाइसेन्स नवीकरण गर्नुपर्ने भयो र उसले 25 अरब कर तिर्नुपर्ने भयो। कर नतिरे लाइसेन्स नवीकरण नहुने। तपाईँ हामीले कर तिरेन भने त्यो 10 रुपियाँ होस् छुट पाउँछौँ, हामीलाई म्याद दिन्छ, तर उसलाई 5 वर्षमा किस्ता किस्ता गरेर तिर्ने छुट दियो र नवीकरण गरिदियो। पैसा खायो कि खाएन होला त, भ्रष्टाचार गरे कि गरेन होला त? यस्तो भ्रष्टाचार जन्य काममा काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरूमध्ये कुन चाहिँ पार्टी अलग होला त? अहिले तपाईँ यहाँ हाम्रोमा एयरपोर्ट चलेन, हाम्रोमा यहाँ प्लेन उड्ने व्यवस्था गर्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ। हरेक चुनाव आएपछि काङ्ग्रेस एमालेहरूले त्यसलाई मुद्दा बनाउँछन्। तर आज एयरपोर्ट बने पनि, एयरपोर्टलाई चालु अवस्थामा राख्यो भने पनि उडाउनको लागि विमान छैन। त्यो किन उड्ने खालको विमानहरू नै किनेको छैन। बाबुराम भट्टराई जस्तो मान्छे प्रधानमन्त्री हुँदाखेरि चीनबाट अरबौं ऋण लिएर 3टा कि 4टा विमान ल्याएर राखेको छ। नयाँ विमान ल्याइयो, दुईटा किन्दा दुईटा फ्री पाइयो भनेर प्रचार गर्यो, बडो सहुलियतमा ल्यायौँ भनेर भन्यो। ल्याएको दिनदेखि एक फ्लाइट पनि गरेको छैन त्यो प्लेनले। त्यो प्लेन उडाउनै मिल्दैन। त्यो प्लेन ल्याएर जम्मा त्यो प्लेन ल्याए बापत देशलाई 3 अरब थप ऋण बोकाए बापत उनीहरूले कमिसन खाए, तर प्लेन फर्केर बसेको छ। तपाईँले पोखरा विमानस्थलको बारेमा सुन्नु भएको छ। त्यसको छानबिन समितिको संयोजक मै भएको हुनाले मैले धेरै कुरा भन्न त मिल्दैन, तर भोलि पनि भन्न सक्ने कुरा चाहिँ म अहिले र मैले टुङ्गो लगाइसकेको विषय चाहिँ म अहिले यहाँ पनि भनेर जान्छु। त्यो आयोजनामा जहाँ 30 अरबभन्दा बेसी खर्च भएको छ, जसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनियो, तर आज एउटा पनि अन्तर्राष्ट्रिय फ्लाइट हुँदैन, त्यहाँ उडान हुँदैन। नउड्ने प्लेन किनेर पैसा खर्च गरेका छन्, प्लेन नउड्ने एयरपोर्ट बनाएर देशलाई ऋणमा डुबाएका छन्। त्यति मात्र होइन, अरू अरू सरकारले अरू अरू पार्टीकोले खायो भनेर पछिल्लो आउने सरकारले पनि अरूले मात्रै खाएको ठाउँमा मैले किन सदर गर्छु, हाम्रो लागि के छ भन्दाखेरि तपाईँको लागि अब अरू केही छैन, खाने नै हो भने यो ठेकेदारबाट लिएको कर फिर्ता गरिदिनुपर्छ, त्यही कर हामीले खानुपर्छ, तपाईँले खानुपर्छ भनेर पोखरा विमानस्थलमा मात्रै ठेकेदारलाई 2.5 अरब लगभग भनेको 2 अरब 20 करोड 22 करोड 44 लाख रुपियाँ कर फिर्ता दिएर खाएका देखिन्छ।